Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। देशको स्थिति अहिले अत्यन्त जटिल मोडमा पुगेको छ। नेपालभित्र अमेरिकन शक्तिहरू निकै नै चेपुवामा परेको देखिन्छ। वर्तमान सरकारलाई जसरी भए पनि ढाल्नै पर्ने अमेरिकन बाध्यता रहेको भनेर विज्ञहरूले बाहिर विश्लेषण गरिरहेका छन्। त्यसैको कनेक्सन र असरको रूपमा नेपाली कङ्ग्रेसले रवि लामिछानेको मुद्दा उठान गरेर संसद अवरुद्ध गरिरहेको छ। इन्डियाको निर्वाचनको पूर्ण नतिजापछि नेपालमा एक खालको परिवर्तन हुन्छ भनेर विज्ञहरूले भनिरहेका छन् र नेपाल त्यस्तो स्थितिमा छ, कुनै बेला पनि दुर्घटना हुन सक्छ भनेर प्रक्षेपणहरू, विश्लेषणहरू बाहिर ल्याइरहेका छन्। नेपाल अहिले किन सङ्कटमा पर्यो, शक्ति राष्ट्रहरूको टकराव किन बढ्यो, यसको परिणाम नतिजा के हुनेवाला छ, यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामै कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
देशको अहिलेको परिस्थिति बाहिरबाट हेर्दाखेरि सामान्य खालको देखिन्छ, सामान्य मानिसले त्यो अनुमान गर्न सक्दैनन्, तर भित्री रूपमा चाहिँ देश असाध्यै जटिल अवस्थामा छ, असामान्य परिस्थितिमा छ, खास गरी शक्ति राष्ट्रहरूको टकरावको कारणले गर्दा भन्ने विज्ञहरूको त्यो प्रकारको भनाइ बाहिर आइरहेको छ। तपाईँको यस विषयमा अलिकति गहिरो अध्ययन, निकै लामो समयदेखि परराष्ट्र मामिलामै कलम चलाउँदै आइरहनु भएको हुनाले नेपालभित्र तीनवटा शक्ति राष्ट्रहरू र त्यसमध्येको अर्को एउटा प्लस रुस पनि भन्ने कुरा छ। अमेरिका नेपालको सन्दर्भमा असाध्यै जटिल, अप्ठ्यारो र वारपारकै चरणमा जानुपर्ने बाध्यता छ भन्ने कोणबाट आइराखेको छ। अहिले यी तीनवटा राष्ट्रहरूको हामीले कुराकानी गर्दाखेरि के भइराखेको छ? अमेरिकाबाट सुरुवात गरौँ न। अमेरिकाले नेपालभित्र अहिले के गरिरहेको छ, उसको सक्रियता कस्तो छ?
अमेरिकाले नेपालमा सक्रियता बढाउनलाई पेटी कसिसक्यो। यसै कारणले चीन साह्रै चिन्तित छ अनि भारत चाहिँ चिप्लँदैछ, उसले महसुस गरिसकेको छ। अब यस बीचमा नेपाली सेना चाहिँ पूरक परीक्षामा बस्न पर्ने अवस्था देखिया छ। पहिलो चरणको परीक्षामा अलि त्यतिको सक्रिय देखिएन, उसको भूमिका अगाडि बढ्न सकेन भन्ने छ। यो पूरक परीक्षा हो अहिलेको अवस्था। अब पूरक परीक्षामा पनि उत्तीर्ण हुन सकेन भने त अब नाजुक अवस्था भइहाल्यो। अनि यो सम्पूर्ण कारणले राष्ट्रमा ठुलो सङ्कट आइरहेछ। अस्मितामा नै साह्रै ठुलो असर पर्ने सम्भावनाहरू देखिन थालेको छ। अब अमेरिकाले चाहिँ आफ्नो गति निकै बढाउँदै आएको छ। विभिन्न खुफिया एजेन्सीको रिपोर्ट पनि त्यस्तै छ रे भन्ने सुन्नमा आएको छ। र यहाँका विभिन्न मिसनहरू, विदेशी मिसनहरूको छलफलमा त्यस्तै सङ्केत पाइन्छ। उनीहरूले गर्दाखेरि एक आपसमा बाह्य सञ्चार यन्त्रहरूमा पनि, मैले यन्त्र किन भने अखबार, रेडियो, टेलिभिजन मात्र होइन, अरू कम्युनिकेसन च्यानलहरू पनि छन्। तिनीहरूलाई हेर्दाखेरि अमेरिकाको सक्रियता धेरै बढेको पाइन्छ। उनीहरूका विज्ञहरूले, विज्ञहरू भने प्रायोजित विज्ञहरू अमेरिकानी हुन्छन्, दक्षिण एसिया र अरू गरिब मुलुकमा मात्र होइनन्। तिनीहरूको भनाइ सबै हेऱ्यो भने यो देखिन्छ। यहाँ के छ भने अमेरिकाले पछिल्ला दिनहरूमा चाहिँ अब राति राति उनीहरूकै एयरक्राफ्टमा एकदम ट्याङ्कर जात्रा, ठुल्ठुला प्याकेजमै भन्नु पर्यो, अब प्याकेज छोपेर ल्याएपछि त्यस्तोमा सामग्री लिएको अरू राष्ट्रहरूले याद गरिरहेछन्, किनभने यहाँ त विभिन्न मुलुकका खुफिया एजेन्सीको लागि काम गर्ने त थुप्रै नेपाली छन् फेरि। अनि त्यो पैसाको प्रलोभनमा धेरैले बाह्य खुफिया एजेन्सीको लागि काम गरिरहेछन् र उनीहरूको रिपोर्ट हो यो चाहिँ एउटा। र विगत कैयौँ महिनादेखि अब अमेरिकाबाट को आयो, के आयो, कसले भेट्यो, सबैभन्दा बढी त्यहाँबाट आएका अधिकारीलाई एस्कोर्ट गर्ने गरी अनि नेपाली अधिकारीहरूसँग उनीहरूको भेटमा कुन चाहिँ नेपाली सेनाको अधिकारी बढी पटक उपस्थित भयो त्यो जम्मै लेखाजोखा गरेर बसेका छ सबै। यसमा चाहिँ बाहिरका मुलुकहरू एउटा मात्र भन्ने छैन। अब त्यो अवस्थामा के देख्यो भने पहिला यस खालको रिपोर्ट उनीहरू बनाउँदैन थिए, यस खालको तीव्रता अरूमा थिएन। उनीहरूले त आफ्नो इन्टेलिजेन्स च्यानल्सहरूलाई चाहिँ मोबिलाइज गरे बाहिरका धेरैले, अमेरिका मात्र होइन अरूले है। अमेरिकाको चाहिँ के छ भने ऊ पहिलेदेखि अरू मुलुकमा पनि उसले गरेको अभ्यास के छ भने ऊ नडराउने, भए के हुन्छ त भन्ने हो। अनि भए के हुन्छ त भन्दाखेरि पछिल्लो पटक एउटा ज्वलन्त उदाहरण पश्चिमाहरू विशेषतः बेलायत इत्यादि अनि यहाँ एनजिओहरूलाई परिचालन गरेर नेपालका एनजिओहरूलाई ओहो ह्युमन राइट्स भायोलेट भयो, अरूलाई थिचोमिचो गर्नुहुन्न इत्यादि भनेर वकालत गर्ने। तर पछिल्लो पटक भन्ने केही दिन मात्र भयो, अहिले एक हप्ता पनि बितिसकेका छैन, त्यसमा इजरायलमा अहिले त्यहाँका प्रधानमन्त्री विरुद्ध निकै आवाज उठ्या छ। इजरायलभित्र पनि अमेरिकाका कैयौँ युनिभर्सिटीहरूमा, बेलायतको युनिभर्सिटीमा, अस्ट्रेलियाको युनिभर्सिटीमा व्याप्त रूपमा विरोध, किनभने इजरायलले मानव अधिकार हनन गर्यो गाजामा, त्यहाँका नागरिकहरू धेरै मारिए, 35,000 भन्दा बढी नागरिक मारिसके, 35,000 7 महिनाको दौरानमा। त्यस किसिमको अथवा त्यत्रो ठुलो सङ्ख्यामा मान्छे आएपछि त मारिएकै हुँदैन नागरिकहरू, त्यहाँ त मरे। इराकमा मारिया थिए त्योभन्दा बढी है, लाखौँ। तर त्यसबेला अमेरिका संलग्न थियो, त्यो उसको विरुद्ध कुरै कसैले उठाएन। त इजरायलमा यस्तो हुँदा गएपछि दक्षिण अफ्रिकाले विरोध गर्यो, इन्टरनेसनल क्रिमिनल कोर्टमा उसले त्यहाँ मुद्दा दर्ज गर्यो। मुद्दा दर्ज गरेपछि उसलाई चाहिँ अलिकति स्ट्रक्चर पास गर्यो, तिमी चाहिँ संयमित हौ भन्यो। त्यसपछि तर उनीहरूलाई अध्ययन गराउन अरूले पनि त्यहाँ केस हाले। हाल्दाखेरि अमेरिका र बेलायतले पूर्व सूचना पाए कि इजरायलको प्रधानमन्त्री बेन्यामिन नेतान्याहु उनी विरुद्ध वारेन्ट जारी गर्ने भन्ने भयो। वारेन्ट जारी गर्ने भन्दाखेरि अमेरिकाले के गर्यो त, हाकाहाकी लौ त वारेन्ट जारी गर त, तिमीलाई हामी तारो बनाउँछौँ, तिम्रो परिवारलाई हामी आक्रमण गर्छौँ भनिदियो। अब कसैले केही गर्नु सकेनन्, चुप, यही हो। अब यस्तो अवस्थामा नेपालको त हाम्रोमा कर्नेल लामालाई बेलायतमा गएको बेलामा कसले उजुरी गरेछ भनेर 1.5-2 वर्ष त्यसै थन्क्याएर राख्यो, पछि उनले सफाइ पाएर फर्क्या होइन। यहाँ त अमेरिकाले विश्वलाई देखाउनेखेरि त्यसको विरुद्ध चुइक्क कुनै युरोपियनले बोलेनन्। अब अहिले विश्वको शक्ति संरचनामा ठुलो परिवर्तन आउने, अब पश्चिमाको मात्र बोलबाल हुँदैन भनिरहेको अवस्थामा यो आइसिसी जस्तालाई अनि लौटी आफूले लागेको लौटी बेरिदिन्छन्, गुदिन्छन्। अब टाउका ऊ कमजोर भइसक्यो। यसो भन्दाखेरि कहाँ हो भन्नै सकेन उसले। र इजरायलमा जुन किसिमको मानव अधिकार उल्लङ्घन भएको छ व्याप्त रूपमा है, अमेरिकामा मात्र यो हुनु भएन इजरायलमा भन्दाखेरि केही हप्तामै 2500 विद्यार्थीहरू थुनामा परे, सयौँजनालाई निलम्बन गरे युनिभर्सिटीले, टप युनिभर्सिटीहरू, येल युनिभर्सिटी सहित, हार्वर्ड सहित। यहाँ त कत्रो न हो मानव अधिकारको कुरा गर्नेहरूले यो विरोध गरे भए हुन्थ्यो नि त, गर्दैनन्, पैसा झर्दैन, त्यहीँबाट जीविका चलाएका यहाँका नागरिक समाजको अगुवा र मानव अधिकारवादीहरू भन्ने यो त विरोध गरे हुन्छ नि, यो त भएन है। विरोध गर्दा के प्यालेस्टाइनमा यतिका मरे त्यतिको मारिनुहुन्न, मार्न हुन्न, युद्ध विराम गर, नागरिकै नागरिक मारिएका छन्, अनि एकैचोटि तिमीहरू यहाँबाट हट भनेको छ, अनि हट्न पर्ने, त्यो पनि मानव अधिकार उल्लङ्घन गरे हो। युक्रेनमा त्यहाँ युद्ध भएपछि रुसले के गर्यो भने त्यहाँ 1200-1500 विद्यार्थीलाई सेफ ठाउँमा लग्यो। सेफ ठाउँमा भने अब युक्रेनभित्रै जानु सकेन उसले, त्यहाँबाट हत्तपत्त बोर्डर एरियाबाट आफ्नो क्षेत्रमा ल्याएर त्यहाँ खुवाई पियाई शिक्षा दिएर राखेको छ, मर्लान बालक बालिका भनेर। तुरुन्त आइसिसीले वारेन्ट जारी गर्यो पुटिन विरुद्ध। त्यही आइसिसी अहिले मौन बसेको छ, नपुंसक भएर, लारक लुरुक भएको छ, नपुंसक भने त्यही भने हो। अनि यो किनभने विश्व मानचित्रमा अब ठुलो परिवर्तन आउँदैछ, शक्ति राष्ट्रहरूको द्वन्द्व हो।
हजुर हजुर
अब नेपाल जस्तो मुलुकले चाहिँ फुकी फुकी हिँड्न पर्नेमा यहाँका प्राय सबै दलका ठुला नेताहरू एउटा न एउटा बाह्य शक्तिको खेमामा छ, उनीहरूबाट नै आफ्ना शाखा सन्तानलाई फाइदा हुने गरी आर्जन पनि गरेका छन्, यहाँ जथाभावी गर्न पनि पाएका छन्, लोकतन्त्रको नाममा ठग यो गरिरहेछन्। र अहिलेको 72 सालको संविधान नेपालीहरूको लागि त यो ठगी खाने भाँडो भनेर परिचित भइसक्यो। ठगी खाने भाँडो 72 सालको संविधान। किन भ्रष्टाचारीहरूलाई के के गरे, कस्ता कस्ता ज्यानमारहरूले सफाइ पाए, सफाइ नपाएदेखि अनि आम माफी दिने, यस्तो गरे होइन र। अनि ठुला माछा पर्दै नपर्ने भनेर आम जनगुनासो हुँदाहुँदै यस्तो भएपछि त के हुन्छ त?
हजुर हजुर
विश्व इतिहासले देखाउँछ कि बाह्य शक्तिहरूले एक एक गरेर खेलाउँछन्। खेलाउने कसका विरुद्ध? चीनका विरुद्ध। हामीलाई त न चीनको नजिक हुनु छ, न भारतको नजिक हुनु छ, न पश्चिमाको नजिक। आपद पऱ्यो भने त हामीलाई पर्छ। यसै कारणले अमेरिकाले शक्ति बढायो र अमेरिकाकै प्रायोजनमा अकल्पनीय कोणबाट अप्रत्याशित आक्रमण हुन्छ। आक्रमण भनेको केही एक्सन हुन्छ भन्ने यहाँ छ। अब यो केही निकायहरूले निष्कर्ष निकाले हो, यो बाह्य शक्तिहरूले पनि नेपालभित्र पनि यो कोणबाट यसमा सबैभन्दा बढी अहिले सक्रिय अमेरिका नै छ।
हजुर हजुर हजुर।
तर अमेरिका यसरी सक्रिय हुँदैछ भन्ने जानकार चाहिँ अरू मुलुकमा पनि छन्। फेरि रुसेलीहरूमा पनि छ, चिनियाहरू बिचमा पनि छ। भारतीय पक्षले नि यो सूचना पाएको छ, तिनटैले पाएको छन्। अनि भारतलाई चाहिँ अलिकति चिसो के पस्यो भने अरू मुलुक अमेरिकाका अरू प्रतिस्पर्धी भने रुस र चीन, उनीहरूले यो कुरा त हेरेर ठुलो ठुलो हेरेर त बस्दैन नि त। जस्तै विदेशी सेना आए हमास विरुद्ध गाजामा, इजरायल त विदेशी हो तैपनि आयो भनेदेखि हामी ठुलो ठुलो हेर्दैनौँ भनेर त पुटिनले उहाँ एक महिना अघि भनिसक्यो। त्यस्तै नेपालमा पनि त्यस्तो भयो भने चीन ठुल्ठुलो हेरेर बस्दैन।
नेपालभित्र अमेरिकाले नै कुनै पनि बेला अकल्पनीय घटना घटाउन सक्छ, दुर्घटना घटाउन सक्छ भनेर तपाईँले जे भन्नुभयो, अमेरिकालाई नेपालभित्र अहिले प्रेसर पर्नुको कारण र उनले यो प्रकारको दुर्घटना घटाउनुको कारण चाहिँ के उद्देश्यले यो यस्तो प्रकारको दुर्घटना घटाउँदैछ उसले?
पास अब 5 वर्ष जति भइसक्यो अमेरिकाको नोमिनी उसले जसलाई रोज्यो उही नै वर्ल्ड ब्याङ्कको प्रमुख हुन्छ, आइएमएफको प्रमुख हुन्छ। उनीहरूले नै भनिरहेछन् कि चीन विश्वको नम्बर 1 इकोनोमी हुन्छ भनेर भनिरहेछन्। भनेपछि त अब अहिले यहाँ यो दशक सकिन नसकिँदै ऊ नम्बर 1 हुन्छ। एउटा इकोनोमिक सुपर पावर नम्बर 1 चीन हुने भयो। दोस्रो, चीनले चाहिँ नयाँ खालका हतियारहरू स्पेस टेक्नोलोजीमा अमेरिकालाई उछिन्यो भनेर पश्चिमाहरू भनिरहेछन् विज्ञहरू। स्पेस टेक्नोलोजीमा, हाइपरसोनिक टेक्नोलोजीमा पनि चीन अगाडि। अब हाइपरसोनिक टेक्नोलोजीको त म टाइम टाइममा उदाहरण दिन्छु नि त। एउटा चाहिँ के भने बेजिङबाट न्युयोर्क 1.5 घन्टामा पुग्ने आजै नै त्यो प्रविधि छ। खालि त्यो प्यासेन्जर एयरक्राफ्ट 200 भन्दा बढी अट्ने एयरक्राफ्ट तयार गर्नलाई चाहिँ 5-6 वर्ष अझ लाग्छ भनेर अमेरिकाले नै स्वीकारेछ भन्दै एउटा त्यो देखियो। अब बनाउनेमा ठुल्ठुला प्रोजेक्टहरूमा त के के गर्यो थाहा छ। आर्टिफिसियल इन्टेलिजेन्समा त 6-7 वर्षै भइसक्यो अमेरिकीहरूले स्वीकारेको नम्बर 1 नै चीन छ भनेर। त्यसपछि के भयो, रुसलाई सहयोग गर्ने चीन भयो। अहिले युक्रेन वारमा त चीनले परोक्ष रूपमा त सहयोग गरिरहेछ। अनि रुसलाई त्यत्रो स्याङ्सन लाउँदा लाउँदै इकोनोमी चाहिँ अमेरिकाभन्दा तीव्र गतिमा गएको छ। सारा युरोपले स्याङ्सन लाउँदाखेरि पनि, सारा अमेरिकाले लाउँदाखेरि, अमेरिकाको अरू अलाइजहरूले पनि कुनै न कुनै प्रकारले लाइरहेछन् स्याङ्सन। जापानले कुनै न कुनै प्रकारको लाछ, अस्ट्रेलियाले लाछ। भन्दाखेरि के हुन्छ त यो भन्दाखेरि उसले जसरी भए पनि यिनीहरूलाई कमजोर पार्ने, हाली मुहाली आफ्नै हुनुपर्छ जस्तो सुकै जे भए पनि भन्दाखेरि त अनि इजरायललाई चाहिँ वर्षको 4 अरबभन्दा बढी सहयोग एड दिएको अहिले उहाँ 75 वर्ष भइसक्यो एड दिएको। अब पछिल्लोचोटि त यहाँ अहिले 8-10 दिन मात्र भयो, 26 अरबको वेपन्स दिने भयो उसलाई। त्यस्तो त्यहाँ किन आफ्नो लागि राखेको हो उसले इजरायल त आफ्नो बचावटलाई के भने मेरो हाम्रो हालीमुहाली नहुने भयो, चीनलाई ठेगान लाउनु पर्यो भनेपछि उसलाई कसरी घेर्ने, कसरी आक्रमण गर्ने, आक्रमण भने अरू मुद्दाहरू ल्याएर त्यसै न्युक्लियर वार त हुने होइन। अनि इत्यादि कारणले नेपाल चीनको 14वटा जमिनसित जोडिएका छिमेकी राष्ट्रहरूमध्ये सबैभन्दा कमजोर र पश्चिमाहरूको लागि चाहिँ उर्वर भूमि। यहाँ एनजिओ आइएनजिओ मार्फत अनि ग्रिन कार्ड, डिबी भिसा पनि सबलाई उहाँ लकी डिप जस्तो चिट्ठा पर्ने होइन, आफूले घुसाउन सक्छ इत्यादि गर्ने, ती हटकन्टा प्रयोग गरेर चीनलाई चेक गर्ने। अब अरू पनि कुरा होला के के गर्न सक्ने भन्ने जुन मुस्किल छ। चीन चाहिँ सजिलो त उसलाई हुँदैन, यत्र यत्र प्रतिस्पर्धी अहिलेसम्म मिलिट्री पावरको हिसाबले अमेरिका नै नम्बर 1 छ, इकोनोमिक पावर पनि अमेरिकै छ। अनि एक ढेका जस्तो करिब करिब एक ढेका युरोपमै छन् राष्ट्रहरू। हुन त केही केही त्यहाँ विरोधहरू विभिन्न मुद्दामा आइरहेछ, इटलीबाटै विभिन्न कुरा आइरहेछ, फ्रान्सबाटै केही कुरा फर्काएको छ। अब हङ्गेरी त पुरा रुसको सपोर्टमा बोलिरहेछ, ए हङ्गेरी होइन, अब EU member हो हङ्गेरी, तर ऊ त पुरा रुस समर्थक भइरहेछ। यस्तो अवस्थामा अमेरिकाले यहीँबाट उसलाई पेल्ने हो भनेको छ। रुसले पनि के महसुस गर्यो भने ए बाबा 1962मा अमेरिकाको छेउको दक्षिणको फ्लोरिडाको टुप्पो छेउ, त्यसको पनि दक्षिणपट्टि बाट 500 किलोमिटर जति पर रहेको क्युबा, त्यहाँ मिसाइल राख्यो भनेर थर्ड वर्ल्ड वार नहुन्छ भनेर उहाँ केनेडीको एडमिनिस्ट्रेसनले त्यस किसिमको सङ्केत गरे। अनि उसले त्यहाँबाट आफ्नो मिसाइल हटायो। किन? सुरक्षा थ्रेट 500 किलोमिटर पर एउटा आइल्यान्ड। युक्रेन भने चाहिँ युरोपको रुसपछिको सबैभन्दा ठुलो टेरिटरी वाइज, जनसङ्ख्या पनि 4-5 करोड छ जनसङ्ख्या। अब ऊ बोर्डर छ 3500 किलोमिटर जति त उहाँ बोर्डरै छ। अनि त्यो बोर्डर भएकोमा त त्यहाँ डर हुँदैन। अनि ऊ नेटो मेम्बर हुने भनेर उसको प्रस्ताव यिनीहरूले दिने कुरा गरे। ऊ नेटो मेम्बर भयो भने नेटोको नियमअनुसार नेटो मेम्बरहरूका कोही पनि फौज त्यहाँ आउनु पाउँछ, उनीहरू नियमै त्यही हो, संसारलाई थाहा छ। त्यो रिस्क लिन्छ उसले। अनि त्यहाँ न्युक्लियर मिसाइल पनि राख्न पाउँछ नेटो मेम्बर। नेटो भन्दाखेरि अमेरिकादेखि बेलायतदेखि फ्रान्सदेखि सबै आयो। त्यो त खतरा भयो। कति पर एउटा टापु क्युबामा मिसाइल राख्दा त्यस्तो हुने, यहाँ त जमिनसितै जोडिएको हजारौँ किलोमिटर छ। अनि 35 वर्ष जति अघि त रुसकै एक भाग थियो, पहिला यो त हाम्रै हो, आफ्नै राज्य हो यो पनि एउटा भनेर उनीहरूले कैयौँ कन्सेसन दिएर त्यहाँ चाहिँ युक्रेनको भाग भनेर दिएको हो पहिला त रुसले। पछि ऊ स्वतन्त्र भयो, यो जम्मै हाम्रो हो भनेर उसले बस्यो। र नेटो मेम्बरसिपलाई उसले आवेदन दिने बित्तिकै रुसले आक्रमण गरे हो। अमेरिकाले त क्युबामा मिसाइल राख्दाखेरि थर्ड वारलै हुन्छ भने जस्तो गरेर बसेको थियो भने यहाँ गर्दैन, स्वाभाविक हो, उसले त गर्छ। त्यसमा चाहिँ हामी त धरातलीय राजनीतिलाई नि त सम्झिनु पर्यो नि। त्यस्तो अवस्थामा रुस र चीन छिमेकी छन्, मिलिया छन्, हजारौँ उनीहरूको पनि सीमा छ दुईटाको। रुसको प्राकृतिक स्रोत धेरै नै छ, जुन उपयोग गर्न सकिरहेको छैन। चीनलाई प्राकृतिक स्रोतको अभाव छ, तर प्रविधिमा उम्दा छ। अनि त्यो प्रविधि प्रयोग गरेर दुईटा छिमेकी जोडिएका छन्, उनीहरूलाई फाइदा हुन्छ भन्ने छ। त्यसैले यही मौका हो, यो वार्की पारको मौका हो, रुसलाई कसरी कमजोर पार्ने, चीनलाई कसरी कमजोर पार्ने, ताकि विश्वको फाइदा हुन्छ भनेर होइन, पश्चिमाको हालीमुहाली कायमै होस् भनेर। जुन हुनेवाला चाहिँ कुनै हालतमा छैन, हालीमुहाली पहिला जस्तो हुँदै हुँदैन। उनीहरूले पनि त्यो निष्कर्ष चाहिँ निकालेका छन्, तर खालि के यसलाई सजिलो किन हुन दिने, हामीले जति गुमाउँछौँ त्यत्तिको नगुमाओस्, त्यो गतिमा नगुमाउनुहोस् भने आफ्नो पावर, आफ्नो प्रभाव घट्ने त उनीहरूले देखिसके, धेरै नघटोस् भन्नेमा छन्। अर्को 5-7 वर्षमा क्लियर हुन्छ। यो चाहिँ संवेदनशील विभिन्न निकायमा उसले राम्ररी आफ्नो प्रवेश गरिसक्यो, पहुँच बढाइसक्यो, प्रभाव बढिसक्यो।
यो विषय त चीनले पनि नजिकबाट हेरेको छ। चीनको पनि विभिन्न गुप्तचर संस्थाहरूले यो विषयको सूचना लिइरहेको छ, नजिकबाट हेरिरहेको छ। चीनको नेपालभित्रबाट भइरहेको गतिविधिको एउटा काउन्टरको रूपमा उसको तयारी चाहिँ कस्तो छ? त्यस्तो परिस्थिति दुर्घटना नै हुन दिँदैन अथवा दुर्घटना भयो भने त्यसलाई कसरी काउन्टर गर्ने भन्ने भित्री तयारी चाहिँ कस्तो छ?
अब सबै कुरा त मलाई थाहा हुँदैन है, म त प्योरली एउटा पत्रकार है, चासो राख्ने पत्रकार, विश्लेषण गरेर लेख लेख्ने पत्रकार परेँ म चाहिँ है। तर अब लामो समयसम्म पत्रकारिता गरेका र आफूले पनि चासो राख्ने अनि केही कुरामा विश्लेषण गर्नलाई मलाई विभिन्नले आमन्त्रण गर्छन्, अनि गयो, कफी खायो, गफ गर्यो, उनीहरूसित पनि कुरा लियो, एउटा सानो वाक्यांश कहीँबाट आयो भने अर्कोसित भेरिफाई गर्यो। स्वदेशभित्रका विभिन्न विदेशी मिसन निकट भएका, कोही एनजिओ खोलेर बसेका, अनि उनीहरू आफैलाई छैन थाहा छैन कि परोक्ष रूपमा उनीहरू नै खुफिया एजेन्सीको लागि काम गरेका छन् भनेर यो विश्लेषण गरेर ल्याउ त, यस्तो यस्तो प्रश्न भनेर दिन्छन्। यी दलका छन् धेरै जसो तिनीहरू चाहिँ अनि आफ्नो नेताहरू कहाँ विभिन्न ठाउँमा गएर यसमा के यसमा के के भएको छ भन्ने। र अहिले त कर्मचारीहरू पनि विभाजित विभिन्न दलको झन्डामुनि त्यहाँ कर्मचारी लिन्छ। अब भनौँ एमालेको कार्यकर्ता रहेछ भने उसले आफ्नो कर्मचारी उहाँ सङ्गठनमा गएर यसमा के यसमा के लौ भनेर चासो गरेर पत्रकारको रूपमा उसले आफूलाई राख्छ। अनि प्रजातान्त्रिक कर्मचारीसँग सङ्घ छ, उसले त्यस्तै गर्छ। अनि विभिन्नले प्रयोग गरेर, विभिन्नलाई प्रयोग गरेर यिनीहरू आफै प्रयोगमा आउँछन् अनि यसरी इन्फर्मेसन लिन्छन्। कैयौँलाई यहाँ चाहिँ नियमित रूपमा, पाक्षिक रूपमा वा साप्ताहिक रूपमा, कोही कोहीलाई मासिक रूपमा विश्लेषण गर्न लगाउने भने इन्फर्मेसन ल्याऊ विभिन्न ठाउँमा गएर है, यो चाहिँ सेक्युरिटीबाट ल्याऊ त भन्ने, यो चाहिँ यस्ता यस्ता कर्मचारी वा नेताहरूसँग, ठुला नेता निकटका व्यक्तिसँग ल्याऊ भन्ने हो नि त। अनि मैले पहिला एक दुईचोटि यहाँलाई नि उल्लेख गरेका थिएँ, उहिले माओवादीसँग नेपाल सरकारका टिम र माओवादीको टिम त्यहाँ छलफल गर्दाखेरि पहिला के भएको थियो भने त्यहाँका सदस्यहरूसँग तिनीहरूलाई माओवादीको के इच्छा हो, उनीहरूले कस्तो मुद्दा अगाडि सार्छन्, नेपाल सरकारले कस्तो मुद्दा अगाडि राख्ला, के के भन्ला, भन्यो भने कस्तो जवाफ देला भनेर लेखाए। दुईजना त मलाई थाहा छ, किनभने जुन निकायहरूले तिनीहरूलाई लेखाए त्यो निकायको प्रमुखले मैसित कुरा गरेका थिए त्यही बेलामा नै। अनि यो मैले लेखेरै पनि 7-8 वर्ष अगाडि नाम मात्र उल्लेख नगरेको त्यहाँ ल्याएको थिएँ। अनि उसले चाहिँ मजाले त्यहाँ अलिकति पैसा दिए उनीहरूले, त्यो रकम कति दिए पनि मोटामोटी मलाई थाहा छ, दिए। अनि एउटाले चाहिँ मलाई देखा तिम्रो विचार के छ यो भन्दाखेरि अनि मैले चाहिँ बधाई भने मैले, किनभने अनि किन बधाई भनेर मक्ख पर्यो। अब त्यस्तो नेगोसिएटिङ टिममा जानेले यस्तो लेख्छ, ऊ त ती मिटिङमै छ, अनि माओवादीको भनाइ के हो, नेपाल सरकारको भनाइ के हो, कसरी जवाफ नेपाल सरकारले दिन्छ भन्ने त दियो नि त। त्यस्तै अर्को संस्थाले अर्कोलाई लेखाएको छ फेरि त्यो नेगोसिएसन टोलीको। अनि म भएको भए त कुनै हालतमा यो गर्दिनँ, किनभने परोक्ष रूपमा म तिम्रो खुफिया एजेन्सीको लागि काम गरे जस्तो हुन्छ र मलाई पक्का लाग्छ अरूहरूले पनि यस्तो गराएको छ, अरू मिसन फरेन मिसन्सहरू भने मैले त्यो मिसन भन्दाखेरि आइएनजिओ सहित भन्न खोजेको हो र एमबिसीहरूले भन्दा यसो गरेको थियो।
भने भनिस् तैँले हो भन्यो। अब त्यसले त्यो आइएनजिओको मान्छे थियो, यो मैले आज भने होइन, यो 8 वर्ष अघिदेखि कहिले कहिले उल्लेख गर्दै आएको छु, यो हो, यो चाहिँ त्यस्तो छ। त यहाँ उसले विभिन्न प्यादाहरू बनाउने ऊ आफैलाई थाहा तिमीले म त एउटा विश्लेषण गरेँ भन्ने ठान्छ, खोपिया एजेन्सीकै लागि काम गरे भन्ने भन्दैन, अँ यो त गजबले हो रिपोर्ट, धेरै राम्रो छ यो त, ओहो भनेपछि झन् मक्क पर्छ। अर्कोचोटि अर्को दाइलाई भेट्न जान्छ कि अर्को कामरेडलाई भेट्न जान्छ, अनि त्यहाँ ल्याउँछ, त्यस्तो छ। अनि अर्को चाहिँ ठुल्ठुला नेतालाई यहाँ ठुला एम्बेसीकाले भेटिरहेछन् पहिल्यैदेखि, पश्चिमासँग चाहिँ भेट्न पायो भने ठुलो ठान्छन्, कम्युनिस्ट पनि काङ्ग्रेसका नेताहरू पनि ठुल्ठुलो। यो मैले थाहा पाएँ कि 2 वर्ष भयो पहिल्यैदेखि होला, कहिले कहिले त पहिलादेखि नहुने त कुरै हुँदैन। उनीहरूले फ्रिक्वेन्सी बढाएका विभिन्न चरणका राजदूतले पनि, है अमेरिकी राजदूतले पनि, बेलायती राजदूतले पनि ठुला ठुला होटलमा बोलाएर छलफल गर्ने। अब यसो हेर्दा गलत त छैन भन्ने हो, तर उनीहरूलाई प्रभाव पार्ने, यसो भए के हुन्छ उसो भए के हुन्छ भन्छ। अनि तीमध्ये केहीलाई चाहिँ आफू निकट पारेर कुनै प्रधानमन्त्रीको उम्मेदवार होला, कहिले मन्त्रीको उम्मेदवार होला, यस्तो गराउँछ। यति भनेपछि यहाँ चाहिँ हो हो यस्तो त यस्तो थियो भनेर यहाँको गृह मन्त्रालयले पनि थाहा पाउँछ। गृह मन्त्रालय भने प्रहरी भने हो, मैले त कमजोर खुफिया एजेन्सी भए पनि उसले प्रहरीको इन्टेलिजेन्स नेटवर्क विक छ। तर विक भने किन भने हो भन्दाखेरि हजारौँ उहाँ कर्मचारीदेखि पत्रकारदेखि सबलाई प्रयोग गरेको छ, प्राध्यापकलाई प्रयोग गरेको छ। अब कहिले यहाँ नेपालमा विदेशी खुफिया एजेन्सीको लागि यहाँ रिपोर्ट गरिरहेछ भने कहिले केही आएको छ र? आउँदै आउँदैन नि त। त्यही त हो नि, त्यही भने हो। त्यस कारणले कमजोर त भन्नै पर्यो। अब सेनाले पनि थाहा हुन्छ यो चाहिँ कहाँ के कसो भएको भन्ने केही न केही चाहिँ थाहा हुन्छ। अब अरूको सुरक्षाको हिसाबले गतिविधि बढाएको त केही न केही उसलाई थाहा हुन्छ, किन केही न केही उसलाई नै सोध्छन् विभिन्न तहकालाई। कहिले कहिले यहाँ नेपालमा मात्र होइन, हाम्रा यहाँ मिलिट्री अट्याचीहरू विदेशी एम्बेसीमा हुँदाखेरि ती पनि सोध्छ। मानिलिउँ बेलायतमा चिनियाले त्यहीँ बेच्छ, खाउँ न यहाँ बसौँ भनेर सोध्छ ती बेलायतमा। अनि लन्डनस्थित चिनिया दूतावासको एउटा अधिकारीले नेपालको अधिकारीलाई भेट्छ, राजदूत भयो भने राजदूत यो सोध्त भनेर बेजिङबाट उहाँ दिन्छ लाइन, त्यही अनुसार सोध्छ, 3-4 ठाउँमा सोध्छ, एउटा न एउटाले बाटो भएर भनिदेला, चुहाउला, 2 पेग बढी खाएर चुहाउला, भान्न सक्ला, कसैलाई आफ्नै एजेन्ट बनाउला, यस्तो छ।
सेनाको प्रसङ्ग तपाईँले निकालिहाल्नुभयो। अब नेपालभित्र जुन प्रकारको एउटा गतिविधि भइराखेको छ, अप्ठ्यारो परिस्थिति, सेनालाई जानकारी नहुने, सूचना नहुने त कुरै भएन।
यहाँ एउटा चाहिँ यसैमा भन्छु,
नेपाली सेनाको विषयमा देशभित्र जुन प्रकारको अप्ठ्यारो परिस्थितिहरू निर्माण भइराखेको छ, बाहिर केही पनि देखिँदैन। हुन त अब सेनाभित्र भित्री कुराहरू चाहिँ गोपनीयता ज्यादा हुन्छ, बाहिर केही पनि आउँदैन, कति बेला के गर्छ उसले थाहा हुँदैन भन्ने कुरा हुन्छ। त्यस्तो गाम्भीर्यता देखिन्छ, केही तयारी देखिन्छ, हामीले आकलन गर्न सक्छौँ?
अब नेपालको सेना प्रमुखले 2-3 दिन अघि मात्र पनि भत्ता किन रोकेको सेनाको भनेर उनले कुरा निकालिरहेको थिए नि त। अब सार्वजनिक रूपमा चिन्ता सबभन्दा बढी भत्ता रोकेकोमा भयो, त्यहाँ मर्का पर्यो होला, तर के के नभनी भने जस्तो गरे होइन, हालै छ, धेरै दिन भएको छैन एउटा। अरू अब त्यस सार्वजनिक रूपमा त्यो भन्न उपयुक्त हो होइन उनी जानु, उनले त उपयुक्त ठानेरै भने, मैले चाहिँ ठानेको छैन। समस्या त सबै ठाउँमा परिरहेछ, 9 महिनासम्म तलब नपाएर बसिरहेछन् नेपालीहरू कैयौँ ठाउँमा। नसक्ने भए हामी त सक्दैनौँ त्यहाँ गएर काम गर्नु भन्नु पऱ्यो नि, किन लिने ठेक्का, कुल्ली किन भन्ने, ठेकदार किन भन्ने नि? त्यसै त उहाँ सेना घटाउनु पऱ्यो भनेर भनिरहेछन्। अनि उनले चाहिँ दुवाई दिइरहेछन्, ओहो अहिले त घटाउनु पर्छ भनिरहेको बेला अहिले त यो आवाज आएन भन्ने छ। अहिले घटाउनु पर्छ सेना भनेर त म पनि भन्दिनँ, तर अहिलेकै किसिमले नेपालीहरूले सेनाले अलिकति आफ्नो पोजिसन असर्ट गरोस्, समसामयिक विषयमा घुमाउरो किसिमले केही बोलोस्, ती उनले बोल्न नसकेकोले के काम यो सेना चाहिँ भन्छन्। अनि कोर इस्युमा आयो भने के त भारतसित लड्ने, चिनसित लड्ने भन्छन्। यही नेपाली कङ्ग्रेसका प्राध्यापकहरू बुद्धिजीवीहरूले 46 साल अगाडि त्यही भन्न हिँडेको थियो, सेना किन चाहिने, दरबार पालन राख्ने भने हो, त्यही भनिरह हो, सम्झ्या होला नि त, बाबु हो भन्नु पऱ्यो नि त। हामी त्यो बेला अलि युवै थियौँ, केटाकेटी नै थियौँ भन्ने ठाने होला भनेर भन्थ्यो 35 वर्ष अगाडि, होइन? अहिले यहाँ कोही 55 वर्ष रहेछन् भने 35 वर्ष अगाडि त कोही थियो?
20 वर्ष आएको थिए तिनीहरू त, होइन र? त्यसकारण यस्तो आएको छ। तर संवेदनशील अङ्गहरूले के गरिरहेछन् अरूले मोनिटर गर्छन्, यो स्वाभाविक, त्यसै गेस गरिनुहुन्छ। तर जानकारी छ कुन तहकोले के गरिरहेछन्, कुन तहको ह्याकुलो कस्तो छ, कुन तहको ह्याकुलो कस्तो छ भनेर बाहिरकाले हिसाब किताब गरेर बसेका छन्। र उनीहरूकोमा चाहिँ यो तहको एक खालको छ, यो तहको एक खाल, उसको अनुकूल भयो भने चाहिँ यो चाहिँ अलि ठिक छ भन्छन्, उसको अनुकूलको भएन भने यो चाहिँ बेठिक छ भन्छन्। त्योभन्दा बढी व्याख्या त के खाने गर्ने, तिमी नै जान भन्दै हो मैले चाहिँ, तिमी नै जानकारी ममा छ, म हुँ जान्ने पत्रकार, जाऊ न अरूलाई सोध, आउनेमा हो भने चाहिँ अरूको लागि काम गरे होइन, यहाँ राखेको कुरो त केही केही हिँड गरिदिन्थे नि। अहिले आउनुहोस् त एकचोटि त कुरा गर्नु पऱ्यो, हजुरले त एकचोटि यहाँ चिफ साहबले बोलाएको छ भने फुर्सद छैन भनेर पठाइदिन्छु। उनीहरूकोमा चाहिँ किन यो उमेर भइसक्यो, यतिको भइसक्यो, के को डर चिन्ता, मुलुकको गर्दा गर्दै के पद चाहिन्छ के चाहिन्छ भनेर होइन क्यारे, मेरो प्रमोसन होस् यो भनेर होइन क्यारे। हामी भयो भने त उच्च पदमा भयो भने पनि कुनै विषय रहेछ भने पदमा गइसकेपछि मैले इतिहास बनाइहालेँ, पदको यहाँ फोटो खिचेर राखिहालेँ शाखा सन्तानलाई, म यो अडानिन्छु, नभए छोड्छु, नभए हुत्तिन्छु भन्ने आँट गर्नुपर्छ, मर्न पर्दैन कुनै पनि निकायको व्यक्तिलाई भने हो। तर यहाँ चाहिँ मैले त्यो घुमाउरो ठेट शब्दै आउँथ्यो, मैले प्रयोग नगरे, कुन तहको के छ, कुन तब्काको कस्तो छ भन्ने छ। र संसारमा चाहिँ कुन कुन तह कमजोर हुन सक्दो रहेछ भनेर त मान्छेले त हेर्छ नि। जर्नेलहरू कमजोर रहेछ कि लप्टेन कमजोर रहेछ कि, लप्टन भनौँ न हामी चाहिँ, के को लेफ्टिनेन्ट भनौँ, लप्टनै भनौँ नेपालीमा होइन, एजेन्डा भने जस्तै लेफ्टेन, अनि लप्टन के हो भन्ने छ। त्यस कारणले अनि अरूले के गर्छन् त, अब यति भनेपछि आफै विचार गर न, अरूले के हिसाब, यो बाहिरका चीनले पनि, भारतले पनि, अमेरिकाले पनि त्यो आङ्कलन, भारतले चाहिँ पछि यस मैले अहिले भनेको कुराको उसले छेकछन्द कम्तीमा न त योभन्दा नि बढी थाहा पाइसक्यो होला, उसको नेटवर्क त धेरै बाक्लो छ। त्यो भइसकेकोले अब आफ्नो स्ट्राटेजी त बनाउँछन्। अनि त हामी त क्रीडास्थल, युद्धभूमिको क्रीडास्थल हुने भयौँ। अनि चीन कुनै हालतमा चुप्लाएर बस्दैन, आफूलाई असर पर्ने हो भने भारत पनि बस्ने कुरै आउँदैन। अनि यो कुरो यहाँ के भइरहेछ विभिन्न भन्ने चीन चाहिँ मेरो अन्दाजमा एकदम ऊ सुसूचित छ। त्यसमा चाहिँ उसले अन्त जस्तो होइन, अन्त पनि छ होला ठुल्ठुलो नेटवर्क उहाँ अमेरिका जम्मै उहाँ लाखौँ लाख चिनिया भएको। अहिले उदाहरण नासामा भर्ना भइसकेका कर्मचारीहरूलाई रिसेप्सनमा दर्तामा राख्ने भयो, अहिले गार्डमा मूल ढोकामा राख्ने सेन्ट्रीको रूपमा भित्र नपसाउने भए। नयाँ रेक्रुटमा चिनियाहरूलाई 10 चोटि हेरेर मात्र चिनिया मूलका अमेरिकीहरूलाई चाहिँ 10 चोटि त्यो भेट गरेर उनीहरूको के कसो जम्मै सूचना लिएर मात्र भित्र नासाभित्र, नत्र नासाभित्र प्रवेशै छैन पछिल्लो समयमा। किन चीनको त्यहाँ खुफिया गतिविधि एकदम बढ्यो त्यहाँ भन्ने भएकोले भन्दा उनीहरूको खुफी त छ, तर यहाँ चीन अवगत छ, रुस अवगत छ। अनि रुस मार्फत भारतलाई यदि अमेरिकाले यहाँ गतिविधि बढाएर केही गर्यो भने तिमीलाई यो यो नोक्सान छ भनेर ब्रिफ गरेको छ। अब के के गर्यो होला अन्दाज मात्र हो, गरे चाहिँ छ, गरे छ भारतीय सरकारलाई। यहाँका एमबिसीलाई के होला र के भन्छ यो, यसलाई किन भन्ने? म न जर्नल, न मन्त्री, न कान्तिपुरको एडिटर, न नयाँ पत्रिका र अन्नपूर्ण पोस्टको एडिटर।
इन्डियाको भूमिकामा म आउँछु। सेनाको विषयमा एक लाइनमा भन्दाखेरि नेपालभित्र अहिले जुन प्रकारको गतिविधि भइराखेको छ, सेना ठ्याक्कै कहाँ उभिन्छ भनेर अहिले हामीले अनुमान गर्न सक्दैनौँ। त्यसको अर्थ
मेरो चाहिँ अनुमान गर्ने छ, निकै दृढ भएर छ, तर म अहिले चाहिँ यही चाहिँ म उल्लेख गर्न चाहन्न, म एक्लो हुन चाहन्न, नत्र मेरो अन्दाज छ। अनि अन्दाज चाहिँ तपाईँले पनि निरपेक्ष रूपमा के होला भन्नुभयो भने जे निष्कर्ष हुन्छ सबैको त्यही निष्कर्ष हो। सेनाको मैले भने नि पूरक परीक्षा त त्यसै भने होइन नि त, पूरक भनेको छु मैले चाहिँ। परीक्षा त सक्यो परीक्षा हो भने अब पूरक त्यो परीक्षा त्यति चित्त बुझ्दो नभएर त सेना किन राख्ने, यो किन राख्ने, यसले केही गर्दैन, के गर्यो इत्यादि भनेर त सामाजिक सञ्जालमा त देखिया छ नि त, देखिया छैन र?
हजुर हजुर।
मैले भने होइन, त्यो सामाजिक सञ्जालमा के विभिन्न छलफल गर्दा के भनिरहेछन्, ती नै सेनाको बारेमा त रिटायर्ड सेनाकै अधिकारीहरू धेरै जसो त कम्तीमा ब्रिगेडियर जेनरलदेखिले भेट्दाखेरि त भने होला नि त, अलिकति सबै चिपचापलाई त भन्दै आएछन् नि, यस्तो छ यस्तो छ, सेनाको छवि यस्तो छ, आम जनताले यस्तो भनिरहेको सुनाएकै छन् नि त, नसुनाएछन् र? अनि त्यही त हो नि परीक्षा भने चाहिँ।
अब इन्डियाको नेपालप्रतिको भूमिका, यो पछिल्लो सक्रियता, उसको चासोको विषयमा जाउँ।
अनि एउटा चीनले आङ्कलन कुन तहको के कसो छ भनेर उसले गरिरहेछ, उसले चाहिँ अब त्यो गरिरहेपछि अब त्यहाँ चाहिँ कहाँ कहाँ पल्लो छ भने टाल्ने, अनि आउटलेट चाहियो भने खोल्ने, त्यही त हो नि।
हजुर हजुर
त्यो त सिम्पल हो नि, संसारमा गर्ने त फेरि मान्छेले बनाउने त्यो स्ट्राटेजी त हो नि।
हजुर हजुर
ऊ के के भइरहेको पुरा सूचना लिएर बसिरहेको छ ऊ पनि। अमेरिका त कुरै भएन फेरि, किन त्यो एलिटमा, एलिट भनेको चाहिँ मैले विभिन्न निकायका संवेदनशील निकायका टप लेयर्सहरूमा को कहाँ के उनीहरूका शाखा सन्तानहरूलाई सहित मैले अघि नै भने ग्रिन कार्ड दिने कि ग्रिन कार्डको लाइनमा बसिन खोजिरहेछ कि उता यहीँ नै छ कि डिबी उसको पर्नु त पर्यो, इन्टरभ्यूमा के हुन्छ, बाहिर अध्ययन गर्न जान्छ पाउँछ कि पाउँदैन, अनि उसलाई कहाँ पार्ने, हार्वर्डै पार्ने कि, किन हार्वर्डमा चाहिँ कम्तीमा 7% न त 10% चाहिँ उनीहरूलाई सहयोग आजीवन गर्छन् भन्ने सम्भावित उम्मेदवारहरूलाई त्यहाँ भर्ना दिन्छन्। सिआइएको रिटायर्ड डाइरेक्टरहरूले लेखेका किताबमै छ बाबा है, त्यस्तो छ। अनि तिनीहरूलाई परिचालन गर्छन्। अब कुन कुन संवेदनशीलका प्रमुखहरू बाहिर छन्, उनीहरूले त उहाँ न्यायमूर्तिहरूलाई पनि प्रभाव पार्न त्यस्तै गर्छन्, प्रभाव पर्छन् कि पर्दैन थाहा भएन, मानहानिबाट सकभर बचौँ न श्रीमान भनेर नभने मैले, यही हो कुरो चाहिँ। त्यसकारण उनीहरू छन्। अनि अब एउटा चोरले अर्को चोर सुन्छ भनेपछि देख्छ भने जस्तै सर्पले सर्पको खुट्टा देख्छ भने उनीहरू सतर्क छन्। अनि यो तिनटै छन्। अनि त्यसमा रुस पनि अब अहिले तत्काल चाहिँ रुसले चाहिँ सहयोग चीनलाई गर्ने हो, तर अलि मोडरेट गर्ने, इन्डिया र चीनको वैमनस्यतामा केही सफन गर्ने, त्यहाँ अब नरम पार्ने, त्यसको लागि चाहिँ उसले भूमिका खेलिरहेछ। तर अन्तिममा पऱ्यो भने उसले भारतलाई त छोड्छ उसले चाहिँ, त्यो स्थितिमा छ।
हजुर हजुर।
अनि तिनवटा राष्ट्रले यसरी गरेपछि त अब भने रुस बाहेककोलाई भने रुसको त कि उता उता मध्यस्थताको भूमिका खेलिरहेको हुन्छ, तर जसरी पनि अमेरिकाले जसरी रुसलाई पेल्न खोजिरहेको छ रुसले पनि त्यही गरिरहेको हुन्छ, त्यसमा त अरू दुई मतै छैन नै, र ऊ सफल हुँदैछ। अब स्याङ्सन सारा युरोपले, हामी त युरोप अमेरिका भन्छौँ होइन, लाछन्। अब पछि त उनीहरू नै फेल खाइरहेछन्, इकोनोमी त्यो ग्रोथ रेट उसको बढेको छ। अस्ट्रेलियाले उहाँ 1.5 वर्ष चाहिँ अमेरिकाको पछि पछि लाएर चीनको त खेदो गर्ने नै छ, रुसको पनि गरेको थियो। अनि चीनसित त उसको ठुलो एक्सपोर्ट मार्केट हो, अहिले उहाँ 4-5 महिना हो तोम शरणमै गरेको छ। अनि तोम शरण चाहिँ कसरी थाहा हुन्छ भने चीनको अन्तर्राष्ट्रिय समुदायलाई लक्षित गरेको ग्लोबल टाइम्सले लेख्दै आएछ। अस्ट्रेलियाले कुरो बुझ्यो, बल्ल बुझ्यो न्युरो भन्दैन उसले चाहिँ, त्यस्तो भाषा इन्डियनले मात्र राख्ने हो, भारतीय मिडिया उसले राख्दैन। उसले के भने अस्ट्रेलियाले गाँठी कुरो चाहिँ बुझ्यो, अहिले ढिलै भए पनि बुझ्यो, दुइटै मुलुकलाई राम्रो हुन्छ, अमेरिकाको पछि लाएर हानि हुन्छ भन्ने बुझ्यो। अब हाम्रो चाहिँ आर्थिक सहयोग भने ट्रेड भने हो त्यही, अब चाहिँ अगाडि बढ्छ भन्ने गरी लेखेको छ एडिटोरियल। त्यस्तै लेखहरू अस्ट्रेलियन मुलकै नागरिकहरूलाई लेखाउन लाउँछ ऊ पनि आफ्नो अनुकूलको, त्यसरी लेखिरहेछ। त्यसैले यो तिनवटा मुलुक प्लस रुसले यसो गरेका छन्। सेनाको हकमा केही न केही त अरूले यसरी चासो राखे भन्ने त तिनीहरूका विभिन्न लेभलमा त भेटिरहेको हुन्छन् नि त सेनाका, त्यहाँ भन्लान् अथवा प्रश्न सोध्छन्, काहीँ काहीँ रिसेप्सन केही भए यसो प्रश्न सोध्यो भने अनि त्यो कर्नेलले वा त्यो ब्रिगेडियर जेनरलले वा दुई तारे जनरलले यसो सुनाउँछ यस्तै। अनि तर अलि हाकाहाकी भन्न सक्ने चाहिँ एउटा भारतीय हो नेपालमा, एउटा अमेरिका हो, हाकाहाकी। अनि हाकाहाकी भन्नु पनि एउटा खुबी हो, अर्को चाहिँ हेपेको, नेपालमा हेप्न सक्ने चाहिँ यो दुईटा ठाडै के हो तिमीहरूको त यस्तो छ, चिनले त खाइदिइसक्यो भन्छ उसले, खाइदिइसके भएकै कुरा रहेछ भने नि त्यस्तरी बोल्छ अमेरिकाले। भारतीयले तिमीलाई अप्ठ्यारो पर्ला है हेर, पहिला पहिला पनि विगतमा नेपालले समयमा बुद्धि नपुर्याएकोले हन्टर खायो, दुःख पायो भने राजाहरूले दुःख पाए, हामीले भने गरेनन्, तिमीहरूले पनि दुःख पाउला हो, तिम्रो प्रधानमन्त्री अथवा तिम्रो नेतृत्वको क्याबिनेट पनि जाला भन्ने दिन्छ, नभए अरू मन्त्रीहरूलाई बोलाएर भन्छ भारत त फलानालाई नि यो यसपालि चाहिँ फलानाले मन्त्री बनायो। अब कहिले डिफेन्स मिनिस्टरलाई सबै ताक्छ, कहिले ताक्दैन। अहिलेसम्म एउटा प्रश्न छ नि त, ईश्वर पोखरेललाई रक्षा मन्त्रीबाट किन हटायो? अनि बिना पोर्टफोलियोको मन्त्री भएर बसे नि त उनी, हटा छन् त छ नि त त्यो, किन डिफेन्सबाट हटायो? अनि झलनाथ खनाल र यिनलाई उहाँ पहिला दिल्ली एयरपोर्टमा रोकेका थिए, त्यहाँ घन्टौँ रोकेका थिए, के के सोधे उनीहरू जानु, यिनीहरूले यहाँ भन्दा नि भनेन, न यिनीहरूले अर्को लागि काम गरेका थिए उनीहरूले जानु भन्यो भने अनि आयो। अनि झलनाथ खनालले उनी प्रधानमन्त्री हुँदाखेरि भारतको राजकीय भन्ने गरेका छ होइन, औपचारिक भ्रमण केही पनि नगरे उनले हुन् झलनाथ खनालले। त यस्तो परिप्रेक्ष्यमा मुलुक चाहिँ अप्ठ्यारोमा छ, त्यो चिन्ता सेनामा कतिको जान्छ उनीहरूले बुझुन्। सेनामा पनि विभिन्न तक्पा छन्, उनीहरूले कुरा उनीहरूले जिज्ञासा राखे हुन्छ है, कोही कोही चाहिँ यो जिज्ञासा राख्यो भने उहाँलाई फलानु जज साहबलाई चित्त बुझ्दैन, मूल्याङ्कनमा असर पर्ला, म त्यहाँ जान नपाउला, भोलि मेरो रोकेला, त्यस कारणले पहिले नै चाँडै नै एक तारे जर्नलमै छोड्नु पर्ला, दुई तारेभन्दा त माथि जान सक्दिनँ भन्ने क्यालकुलेसन गरेर बस्ने हो भने अर्को हुन्छ।
अब यो पछिल्लो घटनाहरू हेर्दाखेरि चीन र रुस एक ठाउँ उभिएको देखिन्छ, त्यो नेपालको सन्दर्भमा मात्र नभएर विश्वकै सन्दर्भमा इन्डियाको अलिकति दोधार खालको फरक खालको भूमिका, नेपालमै पनि उनको भूमिका दोहोरो तेह्रो खालको देखिन्छ।
विश्वमै हो।
अब चीनप्रति पनि उसको दुई खालको भावना छ, एउटा त चीन नेपालभित्र बढी हाबी हुन्छ भन्ने पनि छ, अर्को अमेरिकाको लबीमा उभिँदाखेरि त्यहाँ पनि सुरक्षाको हिसाबले अप्ठ्यारो परिस्थितिमा छ। र बाहिर अहिले सञ्चार माध्यममा के आइरहेको छ भने इन्डियाको निर्वाचनको पूर्ण नतिजा आइसकेपछि यहाँ एक खालको परिवर्तन हुन्छ भन्ने छ। इन्डियाले ठ्याक्कै अहिले नेपाललाई कुन रणनीतिमा हेरिराखेको छ, के चाहन्छ अहिले?
अब यो चाहिँ अन्दाज मात्र हो है। उसले के बुझिसक्यो भने राजा ज्ञानेन्द्र गल्दैनन् भन्ने चाहिँ 3.5 महिना जति अघि ऊ निष्कर्षमा पुग्यो। किन राजा ज्ञानेन्द्रलाई मैले यसअघि पनि यहाँलाई भनेको थिएँ कि उनी क्षेत्रीय भ्रमणमा जाँदाखेरि उनीहरूले आमन्त्रण गरे, बागडोरा गए, अनि त्यसपछि उनी कलकत्ता हुँदै मिलिट्री एयरक्राफ्टबाट राति दिल्लीमा गएर मोदीलाई भेटेर, जयशङ्कर पनि त्यहीँ, जयशङ्करको पनि उपस्थित थियो, उनलाई भेटेर अन्तिम पटकलाई जस्तो छ बडो गम्भीर मुद्रामा, पहिला त्यस्तो मुद्रामा कहिले उपस्थित नभएका नरेन्द्र मोदीले पहिलेदेखि हामीले भनेको यो कहिले बनेन, यसमा त तपाईँले सहमति गर्नु पर्यो भन्दाखेरि मेरो अन्दाजमा त्यही जलस्रोत रक्षा परराष्ट्र हो भन्दाखेरि उनले चाहिँ पहिलेदेखि किन भएन भन्दाखेरि मेरा पिता पुर्खाहरूले यसलाई मानेनन्, पछिल्लो समयमा त मै नै त्यसको प्रत्यक्षदर्शी छु, दाइले मानेनन्, दाइले नगरेका काम म गरौँला र भन्ने जवाफ दिए उनले। त्यसपछि फर्के भने अब यिनी नगल्ने भन्ने चाहिँ उनीहरूलाई भयो, नत्र केही फाइदा लिन खोज्ने। उहाँ राणाहरूको पनि अन्तिम अन्तिम दिनमा 1950को असमान सन्धि त्यहाँ लाद्या त हो नि त, अनि आफू टिक्छु कि भनेर त्यो कुरामा त राणाहरूले जानी जानी चुक्न गए, त्यस्तो भयो। त जहिले पनि अप्ठ्यारोमा एउटा न एउटा पार्टी पछि खोला नाला दुनियाँ थोक यिनीहरूले गरिरहेछन्, नागरिकताको विधेयक के के गरे सबै थाहा छ नि त। राजा वीरेन्द्रले रोकिदियो नागरिकताको विधेयक त होइन, अनि राजा ज्ञानेन्द्रकै कालरात्रिमा पनि त्यस्तो विधेयक त आउन दिएन नि त बाबु, देश त बेच्दैन रहेछ नि त यिनीहरूले भन्ने त आम नेपालीले बुझिसके, राजाहरूले चाहिँ देश चाहिँ नबेच्ने रहेछन् भन्ने भयो। यी सबै कारणले भारतले चाहिँ अनि निष्कर्ष के भयो भने क्यानाडामा अब खालिस्तान चाहिन्छ, स्वतन्त्र राष्ट्र हुनुपर्छ, स्वतन्त्र राज्य हुनुपर्छ खालिस्तान भनेर पन्जाब र अरू वरिपरिका क्षेत्र हरियाणा सरियाणा वरिपरिलाई गर्नुपर्छ भनेर उहिले 80को दशकदेखि नै कुरा आएको। त्यो बेलामा भिन्दरवाले जर्नेल सिंह भिन्दरवाले चाहिँ उहाँ अमृतसरको त्यो गोल्डन टेम्पलमा बस्या बेला इन्दिरा गान्धीले ट्रुस पठाएर हत्या गरे हो। त्यसपछि त्यहाँ धेरै अप्ठ्यारो स्थिति आएको थियो। अब त्यसैको नतिजा स्वरूप पछि उनी नै सिखहरूबाटै मारिन्, उनको हत्या त्यसरी हुन गयो, सिखहरू दुईटा चाहिँ उनीहरूले राखे मारिन्। त्यसैले उहाँ खालिस्तान हुनुपर्छ भनेर त्यसलाई सपोर्ट गर्ने क्यानाडामा छन्। अब क्यानाडामा छन्, त्यसलाई सपोर्ट गर्ने भने त्यसलाई दक्षिण एसियाको भाषामा रूपान्तरण गर्ने, रूपान्तरण त्यसरी गर्ने हो, त्यो चित्र कोर्ने हो भने 46 सालमा चाक्सीबारीमा चन्द्रशेखरले बोले जस्तै हो। एमजी अकबर पत्रकार भन्ने यहाँ आएको थियो फटा, पछि त महिलाहरूलाई उसले के के गर्यो, दुर्व्यवहार गर्यो, दुनियाँ गर्यो भनेर त उसलाई त मुद्दै केस पर्यो। अहिले केस परेपछि त्यहाँ उनीलाई दोषी चाहिँ ठहराइसकेका छैन। अनि पत्रकारिताको उनको इतिहास गयो। एमजी अकबर एउटा उदाहरण ल्याए मात्र हो, त्यस्ता अरू अरू पनि थिए, अरू नेताहरू आए, सिपिएमका पनि आए, विभिन्न दलका ल्याए, भारतको सरकारले जाऊ जाऊ भन्यो, यिनीहरू अपोजिसनमा बसे जस्तो गरे, यहाँ आएर बोलेका थिए। त्यहाँ त बोल्छ, त्यहाँ त फ्री कन्ट्री फ्री स्पिच भनेको छ, उसले बोल्यो। उसको हत्या गराए हरजित सिंह निज्जरको। त्यो गराएपछि क्यानाडाको प्रधानमन्त्रीले यो भारतको कारणबाट यो हुन गएको, उनीहरूले चाहिँ कोही मान्छे लगाएर उसको हत्या गरे। र उनीहरूको चाहिँ त्यहाँ आपत्ति के भने क्यानाडामा क्यानाडाकै नियम लागू हुन्छ, अरू मुलुकको लाग्ने होइन। त्यो मान्छेले बेठिक काम गरे पनि ठिक काम गरे पनि हाम्रो कानुन अनुसार हुन्छ, अरूको होइन। यहाँ आएर दिनदहाडे मान्छे मार्ने, मान्छे मार्न लाउने भन्यो। कहाँ हो भन्ने यिनीहरूले खुब गाली गरे ट्रुडोलाई, किन क्यानाडा सम्पन्न राष्ट्र भए पनि जनसङ्ख्या त थोरै छ। के हो, हामी त यहाँ झन्डै 1.5 अरब जनसङ्ख्या भएको, 1 अरब 41 करोड भएको भन्ने छ। अनि उहाँबाट पनि त्यहाँ जवाफ दिएर पछि के भन्यो क्यानाडाको प्राइम मिनिस्टरले, हामीले सिआइए भन्नु खोज्यो, अमेरिकाको खुफिया एजेन्सीसँग पनि इन्फर्मेसन लिएर भिडाएर यो कुरा भने हो भनिदियो। अनि पछिल्लो पटक त अमेरिकाले पनि यहाँको सिख नेताहरूलाई तिमीले चाहिँ हत्या गर्न खोज्यो भने मान्य हुँदैन है, यहाँ कोसिस गरिरहेछ भनेर इन्फर्मेसन भन्यो उसले, बाहिर लिक गरेर विभिन्न मिडियामा आए। त्यसपछि आजको केही हप्ता अघि मात्र आएको छ, क्यानाडामा पनि अमेरिकामा पनि इन्डियनहरूले त्यहाँको चुनाव प्रक्रियामा प्रभाव पार्न खोजे रे। अथवा मेयरको चुनावमा होला, तलको लोकल काउन्सिलमा होला। क्यानाडामा त अब इन्डियन मूलका पपुलेसनै ठुलो छ, त्यहाँ त 6-7% छ जस्तो लागेको छ, तिनीहरूलाई असर पऱ्यो भने त धेरै हुन्छ यहाँ है। अनि त्यसमा नि उनीहरूले भने बाहिर यो हुन्छ भन्यो। त्यसपछि उसलाई सेटब्याक भएको चाहिँ अप्ठ्यारो एउटा दुई ठाउँ त्यसरी आउँदाखेरि अमेरिकाले नि भनेपछि मौन बस्यो। क्यानाडाकोमा खुब उसका प्रायोजित युट्युबहरू र हिन्दुस्तान टाइम यस्तोलाई उसले त्यस्तो लेखायो। अनि अब नेपालको कन्टेक्स्ट, मालदिप्सको यस्तो साना राष्ट्रको कन्टेक्स्टमा 2 दिन अघि मात्र अब ल तिमी जति उफ्रिन्छौ उफ्र भनेर दिएछ मोदीले म्यान्डेट। अनि त्यहाँको परराष्ट्र मन्त्री जयशङ्करले अनि छिमेकी चाहिँ कसैले पनि छान्ने कुरो आउँदैन, जियोग्राफीले दियो त्यही नै हो भनेको थियो होइन। अब मै भनिदिन्छु नि, किनभने छिमेकी बदलिँदैन भनेको छ उसले, अरूहरूले भने त्यो पुरानो कुरो दोहोऱ्याए किन बदलिँदैन? मैले भन्छु पहिला कुरो मान्छेले टोक्यो भने समाचार हुन्छ, मान्छेले कुकुर टोक्यो भने समाचार हुन्छ, कुकुरले मान्छे टोक्यो भने समाचार हुँदैन भनेर पत्रकारिताका एबिसी जर्नलिजममा पढ्नेले भन्छ। अनि मैले भन्ने गरेको थिएँ पहिले, आइए बिएमा यो भन्यो भने ठिक, एमएमा यति मात्र लेख्यो भने तिमी फेल भन्ने गरेको छु। अनि के भन्थ्यो भने ल माधव नेपालको कुकुरले घुरेर झम्टिन मात्र लाग्ला जस्तो गर्यो केपी ओलीलाई भने न्युज बन्छ कि बन्दैन भने मैले। अनि अब त्यसमाथि शेरबहादुरको देउवाको कुकुरले पुष्पकमललाई टोक्यो भने न्युज बन्दैन होइन, मान्छेले टोक्नु पर्ने। त्यस्तै यहाँ पनि सिक्किम पहिला पनि थियो, अहिले पनि छ, नाम पनि उही छ, तर आज नेपालको छिमेकी सिक्किम होइन नि, भारतै हो। उसले गाभ्यो सिक्किम, अनि को भयो त? त्यसपछि 1971सम्म यहाँ राधिकापुरले नेपाल र बङ्गलादेश छुट्याएको छ नि त, त्यहाँ सानो ठाउँ 12, 14, 15 किलोमिटर कति छ। अब त्यो बेलामा नजिकको छिमेकी 15 किलोमिटर पर को थियो त? पूर्व पाकिस्तान थियो। 71 पछि को रह्यो? बङ्गलादेश रह्यो। छिमेकी चेन्ज भएन।
एउटा काहीँको कुनै मुलुकको जसोसुकै होस् न, दिमाग र आफूले विश्लेषण गर्ने शैली त टाकुरामा बसे पनि, भानुआतोमा बसे पनि, तुवालुमा बसे पनि, न्यू हेब्राइड्समा बसे पनि, बा मालदिप्समा बसे पनि, नेपालमा बसे पनि त्यो त जानकार व्यक्तिहरूले त यो यस्तो किसिमको त विश्लेषण गर्न सकिहाल्छ। ऊ ठुलो के के न बोली भने यो थिचोमिचो गर्नलाई। तर उसले भारत पछाडि किन परिरहेछ इत्यादि कारणले भने मालदिप्समै जम्मा अब 5 लाख जनसङ्ख्या भएको ठाउँमा तिम्रो सेना जाऊ भन्थ्यो। अनि भारत कस्तो निकृष्ट रहेछ भने अब थाहा भयो सबैलाई। उसैले एयरक्राफ्ट दिने एउटा टापुबाट अर्को टापुमा रेस्क्यु अपरेसन गर्नलाई मिलिट्री एयरक्राफ्ट, अनि त्यो चलाउनलाई प्राविधिक हामी दिन्छौँ भन्यो। अनि 90 जना जति गयो, बिस्तार बिस्तारै बढाउँदै बढाउँदै लग्यो। 90 जना जति लगेपछि उतै बस्ने अड्डा जमाउने भयो। भएपछि चुनावकै टाइममा यो मालदिप्सको अहिलेको मोइजो उसले चाहिँ यो भारतलाई त आउट गर्नुपर्छ हामीले भन्यो। चुनाव जितेपछि तिमी मे महिनासम्म जाऊ भन्यो। हालसाल गएको हप्तासम्म आधाभन्दा बढी त फर्किसके। अब त्यो फर्किसकेपछि अरूले के भने, ए बाबा उसैले त्यहाँ लाद्न खोज्ने, विदेशी सेना जाऊ भन्न नपाउने, एकचोटि बोलाएपछि बस्नै पर्ने। अनि यहाँका नेताले यहाँका सेनाले केही गर्नु नसके जस्तो होइन नि त कालोपानीबाट, होइन र? उसले त जाऊ भन्थ्यो ठाडे। यहाँ त सार्वजनिक रूपमा अब जानुपर्छ कहिले भनेन। है
इन्डियाको नेपालप्रतिको निष्कर्षको विषयमा हुन त अब एस जयशङ्करले छिमेकी परिवर्तन गर्न सकिँदैन पनि भनेका छन्, तर अब इन्डियाको प्रयास हेर्दाखेरि राजा ज्ञानेन्द्र शाहसँग पनि पटक पटक कुराकानी भएका कुराहरू आए बाहिर सञ्चार माध्यममा। स्वयं राजा ज्ञानेन्द्र र नरेन्द्र मोदी बीच भेटघाट भएको कुराकानी भएको पनि आए। राजा ज्ञानेन्द्रलाई गलाउने प्रयास गरे, प्रस्ताव राखे, परराष्ट्र र सुरक्षा चाहिँ हाम्रो माताहतमा रहनेछ भनेर राजा ज्ञानेन्द्र गलेनन् भन्ने कुरा आयो। ठ्याक्कै अहिले इन्डियाको नेपालप्रतिको नीति अथवा कुन रणनीतिमा कस्तो खालको यहाँ परिवर्तन चाहिरहेको छ अथवा कस्तो छ?
पहिला उसले के गर्यो भने दार्जिलिङमा एक वर्ष जति यता अनि ग्रेटर नेपालको कुरा दार्जिलिङीहरूले गर्न थाले पहिलाको। त्यो त उसलाई त पहिला यसरी आउँदैन थियो। दोस्रो कुरो यो त को देशद्रोही कुरा गर्यो भनेर भन्छ भनेर डराउँथे दार्जिलिङीहरू। त्यसपछि सिक्किममा पनि बिस्तार सार्वजनिक रूपमा ठुलो होहल्ला नगरिकन यो ग्रेटर नेपालमै उनीहरूको चासो बढ्या जस्तो देखिन्छ कि स्वतन्त्र हुनु पर्यो पहिलो प्राथमिकता। स्वतन्त्र भएन भनेदेखि ग्रेटर नेपालमै हामीले सहयोग गर्नुपर्छ भन्ने त्यहाँ बढ्या छ। यो सूचना हामीले भन्दा अगाडि चिनियाले थाहा पाए। अनि चिनियाहरूले 1.5 वर्ष जति अघि ग्लोबल टाइम्समा त्यो बेलामा चाहिँ मिलिट्री ब्याकग्राउन्डको चिनिया एडिटर थिए, अलि सिनियर लेभल, पछि त उनी अलि माथि नै गएर अनि उनी त केन्द्रीय समितिमै पुगे जस्तो लागेको छ मलाई, उनी गए। तर त्यो बेलामा उनले नै लेखेका छन् सिक्किमलाई चीनले मान्यता दिएको भए पनि अब अहिले यतिका वर्षपछि त्यहाँको मुड हेर्दाखेरि उनीहरूले मान्यता दिएको त्यो बेलामा 20-22 वर्ष भएको थियो, अब अहिले त 24 वर्ष भइसक्यो है। त्यो मान्यता दिए पनि सिक्किम 80% भन्दा बढी सिक्किमीलेहरू स्वतन्त्र राष्ट्र चाहन्छन्, सिक्किमलाई त्यस्तो बनाउन चाहन्छन्। त्यस्तो भयो भने चीन निर्धक्क भएर चीनले समर्थन गर्नुपर्छ भन्थ्यो। एउटा यो देखियो उनीहरूले हेरिएको। अब मालदिप्सले त्यसो गर्यो भनेपछि भुटानिजहरू पनि अब यसो कुम जोड्न थालेका छन् र छोटकरीमा एक दुई सेन्टेन्समै भन्छ चाहिँ गाह्रै छैन। राजा त्रिभुवनले 2007 सालमा पहिले पूर्व योजना अनुसार तिहार ताक सिकारमा जाने भनेर आफै गाडी हाँकेर, फेरि ड्राइभरले अन्त लैजाला भनेर ड्राइभर सबले आफ्नै युवराजहरूले पनि आफ्नै गाडी हाँकेर अनि लैनचौरतिर जाँदाखेरि एकैचोटि खुरुक्क एमबेसीतिर घुस्या होइन र। त्यस्तै यहाँ पनि भुटानको राजाले म चरा मार्न जान्छु भने हुन्छ, अनि हेलिकप्टरबाट घोडाबाट जेबाट पनि खच्चरबाट पनि स्विट्ट बोर्डर पारी गएर चीनलाई सेना पहिले त अब 100 जना चीनभित्र आइपुग्छ, इन्डियाले हिर्काउन सक्दैन। जस्तै अमेरिकी सेना कहीँ आयो अरे अहिले नै युक्रेनमा, अनि 200 मात्र आयो भने रुसले 3 चोटि सोध्छ त्यहाँ हान्नलाई चाहिँ, ऊ बलियो भयो अनि हान्न गाह्रो। यहाँ पनि चीनलाई उसले हान्न सक्दैन, हान्यो भने ढामढुम पारिदिन्छ, खत्तम, खेल खत्तम।
यहाँ हमारा भारत महान भनेर यहाँ अरूलाई सानोतिनोलाई हेप्या जस्तो मिच्न खोजे जस्तो होइन। अनि भारतको एउटा रोगै भो, ग्रसित भो, सबैभन्दा निकट उसले भन्दाखेरि नेपाल भन्छ। अनि उसका मिडियाले पनि यहाँ केही सानो हो नि सबैभन्दा गाली गरेर कि नेपालको कि पाकिस्तानको लेख्छ। पाकिस्तानको बिच त कैयौँचोटि युद्ध भयो, मारिए मारे दुइटैले होइन र, नेपालको त त्यस्तो होइन नि। तर नेपाललाई पटक पटक 18 सालदेखि 25-26 सालमा पनि पछि पछि पनि नाकाबन्दी लाउने, भूकम्प गएको बेला पनि नाकाबन्दी लाउने, नलीनाला उसैलाई चाहिने, उसका कमसल चिजहरू हामीले लिन पर्ने, यहाँको उसलाई मन लागेन कि सामान रोकिदिने अनि कराउन थाल्छन् यहाँ भन्ने, त्यस किसिमको व्यवहार गर्ने। नेपाल जस्तोलाई त यसो गर्यो भने हामीले यसले बाँकी राख्ला भनेर भुटानले नि सोध्छ, उहाँ बङ्गलादेशले नि सोध्छ, मालदिप्सले नि सोध्छ, अरू विश्वले नि हेर्छ, यो त यस्तो निकृष्ट हो, निर्लज्ज हो, पायो भने त यसो गर्छ भन्छ। त्यसैले उसले कम्तीमा दुःख नदिएर स्वतन्त्र राष्ट्रको रूपमा उसको जेन्युन सेक्युरिटी इन्ट्रेस्ट विरुद्ध नलाग्ने गरी नेपाललाई त्यस्तो धारणा राख्यो भने त नेपालीहरू त इन्डियनसित त मिल्छ नि त, कैयौँ कुरा मिल्ने त हो नि त। अब ओपन बोर्डरै राख्नुपर्ने, उसका मान्छे यता ल्याउनु पर्ने, नागरिकता जग्गैमा गएर दिनुपर्ने। हाम्रो नेताहरूलाई त भोलि त झुन्ड्याउने त्यसै भनेका छन् अरूहरूले, यो गराउने को हो के हो सबै त्यहाँ हो नि त होइन। त्यहाँ त अरू अरू मुलुकमा भयो भने यही दक्षिण एसियामै यो यसो गर्न मिल्छ, यसरी यो संविधान विरोध हो भनेर मुद्दा हाल्नु लाग्छ। यही संविधान लगायो भने नेपाल यहाँ लाग्दैन, यहाँ गर्दैन। यहीँबाट भनिदिन्छु म चाहिँ यही कुरो पाकिस्तानमा लगायो भने पनि, बङ्गलादेशमा लगायो भने पनि, इन्डियामा लगायो भने पनि यदि उनीहरूको यही संविधान हो भने त्यहाँको सर्वोच्चले त्यसलाई चाहिँ मान्दैन, स्वीकार गर्दैन, नल एन्ड भोइड भन्छ। त्यो कारणले इन्डिया त खस्कँदैछ। अब मोदीले चाहिँ अब मेरो उसले तेस्रो पटक पनि प्रधानमन्त्री भएको अवसरमा चाहिँ अब म कम्तीमा फरेन पोलिसीमा पनि म नयाँ सिराबाट जान्छु, कहाँबाट सहिलो हुन्छ भने उसलाई नेपाल सहिलो। फेरि विभिन्न दलका, साना दलका विभिन्न कसै कसैले जातीयताको मुद्दा उठाएर हुन्छ नि, तीमध्ये केही दलहरू त्यो चाहिँ दलै उसले जे भन्यो त्यही गर्ने पनि छन् यहाँ चाहिँ। अनि अब त्यहाँ उसले हस्तक्षेप नगरिकन स्वाभिमानी हुने हो नेपाल हो, र हामीलाई चाहिँ चीनले हामी विरुद्ध केही नगरोस्, अरूले त के गर्न सक्ने हो र। दुइटै चीन भारतसित त्रसित र पश्चिमासित, भारत त पश्चिमासित केही डराउनै पर्दैन है, अनि चीनसित हुने हो। अब चीनलाई यता आउन नदिनु भएपछि त के को डर भयो र? उसले त भुटानतिर हेरोस् कि काश्मीरतिर हेरोस्, आक्साई चीन हेरोस्, दोकलाम हेरोस्, तवाङ हेरोस्, नेपालसित त छैन। त्यस्तो गरिदियो भने उसलाई नि फाइदा त्योबाट, अनि उसले भुटानलाई अझ नजिक पार्न सक्छ, मनैबाट पार्न सक्छ। त्यसपछि मालदिप्समा पनि फरक हुनसक्छ, नत्र भने त हुँदैन। अब यहाँबाट पश्चिमालाई छिर्न दिने उसले गरेपछि त चीनले उसलाई दुःख दिन्छ, त्यो त पक्का हो त्यस्तो। अनि यो मारमा हामी पऱ्यौँ हामी। अनि यो मारमा पर्दाखेरि यदि अमेरिकाले यहाँ केही गतिविधि देखिने गरी बढायो भने उसको पन्जा, उसको नङ्ग्राले यहाँ छोइसकेपछि लेबनानमा के भयो, पहिलाको पहिलाको हेरे हुन्छ, अफ्रिकामा हेरे हुन्छ, पछाडिको समयमा ज्वलन्त उदाहरण त भियतनाममा के भयो देखियो, अफगानिस्तानमा के भयो देखियो, प्राय हारेर गएको छ। यहाँ चाहिँ हारेर नजान सक्छ, उसका प्यादाहरू छन् उनीहरूकोमा। अनि नेपाली काङ्ग्रेसभित्र पनि युवा नेता भन्नेहरूमा कम्तीमा दुईजनाको नाम लिएर यो त उतैको एजेन्ट हो भनेका छन् देउबा इतरका ठुलै नेताहरूले मैसँग हालचाल यो त उसैको लागि एजेन्टै रहेछ भन्छ। अब उनीहरूको नाम चलेका युवा त छन् त धेरै छन्, 15-20 जना त छन् नि, त्यसमध्ये कोर त 8-10 जना हुन्, त्यहाँभित्र कसले भने अब नामै तोकेर मैसँग ए यो त राज संस्था चाहिने मान्छे यो भनेर जानेर चिनेरै भने हो।
हजुर हजुर, बाहिर मानिसले सहजै अनुमान पनि गर्न सक्छन्।
पक्कै सक्नुपर्ने हो। त्यति पनि सकिँदैछ भने हाम्रो त थप दुर्भाग्य भन्यो, अरू के भन्ने। कम्तीमा यति बोल्दा कतिले चिडिया हुन्छ, कतिको नाम ल्या हुन्छ, यसले यसो भने हुन्छ, त्यो जम्मै थिचलेर बोल्या हो। म त अझ रिटायर्ड, पेन्सन खाने, म पेन्सनधारी होइन, म पेन्सन खाने जर्सा ब्रिगेडियर जेनरल भए नि पुग्यो, दुई तारे हुनु परेन। भावी म त बोल्थेँ, राम्ररी बोल्थेँ, आफ्नो पक्षको कुरोमा के हो, समस्या कहाँ छ भनेर को हामीले चाहिँ धेरै जसो त प्रेमसिंह बस्नेत जज साहबको कुरा त सुनिन्छ, कहिले कहिले कोही कोहीको यसो औँसी पूर्णे लागे बेला कोहीले बोल्या देखाएको छु मैले, दुई तारेदेखि अरूले पनि औँसी पूर्णे नै लाग्नुपर्ने उनीहरूलाई।
हजुर, अन्त्यमा चाहिँ दुई लाइनमा राजा ज्ञानेन्द्र शाहको पछिल्लो गतिविधि र सक्रियता खास त्यस्तो केही देखिँदैन, केही छ भित्री त्यस्तो तयारी अथवा अहिलेको परिस्थितिलाई हेरेर उहाँ पछाडि हट्नुभएको, ब्याक पर्नुभएको के देखिन्छ?
मेरोमा चाहिँ अरूले चाहिँ कस्तो निष्कर्ष ल्याएछन् त्यो चाहिँ भन्छु, अरू थाहा छैन मलाई। अरूको निष्कर्षमा चाहिँ यिनी मौन छन्, आत्तिएका छन् भन्ने छ अरूको निष्कर्ष। अरू भने त नेपाली काङ्ग्रेसको भने होइन, एमालेको भने होइन, माओवादीको भने होइन, राजवादीको भने होइन, बाह्य शक्तिहरूको मौन छन्, कोही बेखुस छन्, केही गर्नुपर्ने हो भन्ने, गर्नुपर्ने भने सडकमा हो भने होइन, अरू त अन्दाज मात्र गर्ने हो अरू चाहिँ मैले। र अब मेरो आपसमा चाहिँ उनलाई पनि अब अहिले फुकेर हिँड्न पर्ने अवस्था देखिँ, त्यस कारणले उनले केही पनि गरेन, कसो पनि भन्ने चाहिँ छ। त्यसपछि अब युवा नेताहरूको अग्रसरतरमा परिवर्तन हुने क्रम छ। यसमा चाहिँ यो बुझेर विश्वलाई बुझ्यो र भन्छ। अब त्यो विश्वलाई बुझ्यो भनेपछि कसले भन्छ सबभन्दा बढी विश्व हेरे हुन्छ त्यो ब्लकमा, विश्व उसले बोलेपछि विश्व भइहाल्ने। उनीहरू चाहिँ उनी चाहिँ अलिकति आउनु पर्यो बाहिर, आफ्नो कुरो चाहिँ त्यसै राखिरहनु भएन भने उनीहरूलाई कमिटमेन्ट चाहिएर छ। उनीहरूले त्यो कमिटमेन्ट उनले गर्यो भनेदेखि उनीहरू मद्दत गर्ने। जस्तै अहिले कङ्ग्रेसमा अब हिन्दू राष्ट्र ल्याउँछ ल्याउँछ ऊ पनि भन्ने छैन त्यहाँ, आउँछ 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 भने अरू दलमा पनि छ। त्यस्तै सङ्घीयता त अब जान्छ क्यारे जान्छ क्यारे भने जस्तै केही समूहमा बाहिरका शक्तिहरू ठुलै शक्तिलाई चाहिँ राजा ज्ञानेन्द्रले कमिटमेन्ट त्यस्तो खालको हो भने त्यहाँ गद्दीमा बस्न के गाह्रो र भने जस्तो गरेका छन्। यो बिस्तारो घुमाएर हिँड मलाई नै दिया हुन्। उनीहरूलाई त यसको सम्बन्ध छ, फोनमा सधैँ कुरा हुन्छ भनेर ठाने होला। मेरो फोनमा राजा ज्ञानेन्द्रले फोन गरे पनि नम्बर देखिँदैन त्यहाँ चाहिँ, फेरि त्यहाँ आइडेन्टिफाई हुँदैन, त्यहाँ आउँदैन, उनको त्यही फोन छ। तर यो छ बाहिरका त उनीहरूले के देख्यो भने बाहिर शक्तिहरूले राम्ररी मोनिटर गरेका छन् राजा ज्ञानेन्द्रलाई। त्यो हो, एकदमै हो त्यो। एउटा नेपाली कङ्ग्रेसको ठुलै नेताले राजासँग दर्शन भेट खोजेका थिए 3 वर्ष अगाडि। दरबारमा नि अब आफ्नै हिसाब गरे होलान्, त्यस्तो ठुलोलाई त तुरुन्त भेटे भए हुन्थ्यो, ठुलै नेताहरू है। अनि 3 महिना जतिपछि अनि मिल्यो, मिलेपछि त्यो नेताले भने हाम्रो सम्पर्क गर्ने व्यक्ति छँदैछन्, यहाँ त चुइक्क गर्यो कि इन्फर्मेसन त जताततै गइहाल्छ, यसरी हामी चाहिँ नभेटौँ भनेर सन्देश पठायो। यो मेरै जानकारीमा छ। अनि उनीहरूको कन्ट्याक्ट मान्छेहरू छन्, त्योबाट अनि के के भइरहेछ यस्तो छ। त समग्रमा उनी पनि फुकेर अहिले बचेर हिँडेका छन्। तर त्यो मूल कुरो पश्चिमाहरूलाई चाहिँ यहाँ निर्विवाद रूपमा आइएनजिओहरूको नाममा, जस्तै भारतीयहरूले उहाँ लाखौँ लाख रकम उसले एकैचोटि बाँड्न सक्ने भयो, जहाँ जसलाई पनि चुनाव क्षेत्रलाई प्रभाव पर्ने गरी दिन सक्ने जस्तै उनीहरूले आइएनजिओ निर्विवाद रूपमा गयो भने यहाँको पश्चिमा संस्कृति विस्तारित होस्, ती मार्फत चीनका विरुद्ध पनि गतिविधि बढोस्, तर धर्म परिवर्तन खुला रूपले गर्न पाइयोस्, त्यहाँ मार्फत तिनीहरूलाई निर्विवाद रूपमा अगाडि बढाउनु उनीहरूको कोसिस त्यही हो, अरू केही पनि होइन। मुख्य चाहिँ अनि टिबेटनहरू उनीहरूले जहाँ जहाँबाट ल्याए पनि, सेन्ट्रल एसियाबाट कहाँ कहाँ ल्याएर उहाँ अफगानिस्तान हुँदै ल्याए पनि, इरान हुँदै पछि ल्याए पनि, भारत हुँदै ल्याए पनि, जहाँ जहाँबाट यहाँ लिएर आइडी कार्ड दिने, पछि यताउता गरेर अब ठुल्ठुला उहाँ मिडिया टाइकुनहरूको त 3टा नागरिकता भयो होला, बिचरा विदेशीको एउटा चाहिँ बनाइदिइहाल्नु नि त, वंशजकै बनाइदिने भयो होइन, जियोको बनाइदिने भयो भनेर बनाइदियो भने पछि पार्लियामेन्टमै ऊ जान्छ, मन्त्री बन्छ, प्रभाव पार्छ, पैसा हामी झेल्छौँ। अनि त्यो भित्र नै एउटा गुट बनाउँछ उसले, त्यो गुट बनाए अरबौँ रुपियाँ खर्च गरेर त गुट बनिहाल्छ नि, अरबौँ अरबौँ खर्च गरेर उहाँ संविधान ल्यायो होइन र, त्यो छ। र पश्चिमाहरूले चाहिँ खुब रिजिस्ट गर्छन् परिवर्तन, किन यो संविधान हामीले ल्यायो भन्ने छ। अनि नरेन्द्र मोदीको पहिलो युरोपियन युनियनको हेडक्वार्टर्समा उनी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि जाँदाखेरि उनीहरूले एउटा ल्याए जोइन्ट स्टेटमेन्ट, त्यहाँ उसले नेपालको संविधान उल्लेख गरेर प्रशंसा गरेको छ। त्यो के गरेको भने उनीबाट अनुमोदन गराएको हिन्दूवादी भनेर।
अनि नेपालमा नेपाल सेकुलर भएको ठिक भरे हो भनेर उहाँ मोदीले पछि थाहा पाए दाढी कनाएर बस्यो। अनि बुझ्नु भएन? यहाँ अहिले हिन्दू राष्ट्रको के कुरा गर्ने, लपवाउने हो तिमीलाई, लप्वा होइन र कुरा त यो भयो चुके। अनि युरोपियन युनियनले त्यो गर्नुको मतलब के हो? नेपालीलाई भने जस्तै नेपालमा परिवर्तन हामीले ल्या भनेर एसडी मुनले भन्ने, प्रणब मुखर्जीले भन्ने, श्याम शरणले भने जस्तै युरोपियन युनियनले चाहेर वा नचाहेर यो संविधान हामीले ल्यायो, हाम्रो ओनरसिप हो भनेर त्यहाँ मेन्सन गरेर, नत्र अरू मुलुकमा गए बेलामा, अरू समूहमा गए बेला अरू मुलुकको संविधानमा टिप्पणी गर्छन् जोइन्टली। भनेपछि हामी कुन हालतमा गयौँ? त्यसकारणले कोही छन् माइकालाल भने मर वा मार भन्ने कोही आयो भने यी सबैलाई रोकेर एउटा कुरा होला। आजका मितिमा पुरानाले केही पनि गर्दैन भनेको जो चाहिँ सत्तामा रहे तिनीहरूलाई भने त्यो युवा हुँदैमा गर्छ भने होइन। मुख्य चाहिँ त्यो भएकोले प्यादाहरू उनीहरूका एजेन्टहरू विभिन्न ठुला दलमा छन् भन्ने उनीहरू ढोक्क छन्, अनि विभिन्न सरकारी निकायमा पनि छन् भनेर उनीहरू ढोक्क छन्। उसले उसलाई चिनेको छ, उसले उसलाई चिनेको छ है। र तिनटै राष्ट्रले बढा छन्। भारतले अझ बढाएको छ उसले हायर लेभलमा। पहिलाका त अब उमेर गयो, अब पहुँच हुन छोड्यो भनेर सक्यो, उसको नयाँ जेनेरेसन लिइरहेछ। अमेरिकाले बढाछ, चीनले बढाछ, रुसले चासो बढाले अब बिस्तारै बढाउला। पहिला त खुब थियो 40 सालसम्म, पछि ऊ निष्क्रिय भएको, अहिले साह्रै सक्रिय छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि हार्दिक धन्यवाद।
Himal Online TV.